अप्ठ्यारो छ यो बोलेरो भन्दा अरू त चल्दैन यहाँ त। स्थानीय घरहरू। अहिले हामी ओखलढुङ्गामा छौँ, ओखलढुङ्गामा। अब यो खोला पारी चाहिँ खोटाङ जिल्ला पर्छ। दुधकोसी बगिराखेको छ। बाटो चाहिँ निकै खतरा छ है, डरमर्दो छ बाटो। आहा। हाम्रो 2081 सालको यात्रा संस्मरण मुन्दुम संस्कृति अध्ययन अनुसन्धान रिसर्च गर्दै हामी राखेका छौँ। हाम्रो टिममा डाक्टर शान्ति देवी राई, मुन्दुम अध्ययन केन्द्रको सह सचिव सन्तोष निरा भाइ, मुन्दुम अध्ययन केन्द्रको सहकोषाध्यक्ष हुनुहुन्छ। हामी तिनजनाको यात्रा लगभग धेरै दिन भइसक्यो। आज 23-24 गते हिँडेको, निकै लामो यात्रा नै भइसकेको छ हाम्रो। बाटो कच्ची बाटो छ। हामीले मुन्दुम अध्ययन अनुसन्धान रिसर्च भन्दैछौँ। अब यो गाउँ गाउँ पुग्नुपर्ने अवस्था आयो। अब गाउँ नपुगे पनि नहुने, गाउँमा भएको बुढापाकाहरूसँग भेटघाट पनि गर्नुपर्ने। गाउँमा बुढापाकाहरू अब दिनानुदिन पाको हुँदै जानुभएको छ। उहाँहरूको उमेरले हामीलाई छोड्छ। त्यही कारणले हामीलाई यो मुन्दुम, खास गरी किराँत मुन्दुम अध्ययन अनुसन्धान रिसर्च गर्ने हुटुटी जागेको हो। हामी पनि अब बिस्तारै बिस्तारै थाक्छौँ। हामी पनि यसरी गाउँ गाउँको यात्रा हामी गरेर गर्न सक्दैनौँ। गाह्रो छ, सजिलो छैन। हरेक कुराले गाह्रो छ। आर्थिक हिसाबले पनि गाह्रो छ, शारीरिक हिसाबले पनि गाह्रो छ, बौद्धिक हिसाबले पनि गाह्रो छ, समयको हिसाबले पनि गाह्रो छ, हर कुराले गाह्रो छ। तर गाह्रोलाई पनि हामीले कसरी सहज सरल बनाउने भन्ने हामीमा निहित हुन्छ। त्यसकारण हामीले त्यसलाई अलिकति सहज बनाउने प्रयत्न गरेका छौँ, सरल बनाउने प्रयत्न गरेका छौँ। तर हामीले यो यति यस्तो गर्दै हिँड्दाखेरि भेटाएका खोजिएका कुराहरू अब यहाँ टर्निङ चाहिँ पुग्दैन, गाडीले टर्निङ पुग्दैन र अब ब्याक यस्तो उकालोमा ब्याक गर्नुपर्ने हुन्छ। अब यतिखेर चाहिँ बहुत गाह्रो छ। यसरी ब्याक गर्नुपर्छ। यस्तो भिरको बाटो, पाखाको बाटो, पहिरो जाने ठाउँ रहेछ नि यो त।
बोटमा कालो कालो फलेर झुन्डेको चाहिँ के हो? सफारी।
होइन, खै के को बोट हो? अब यो सफारी त होइन, सफारी जस्तो जस्तो पनि छ, तर के फलेको? बेल त फलिहाल्छ नि। यो मसिनो रुखहरू पनि, यस्तो ठुलो रुखहरू पनि यो कोसीको गढतिरमा, कोसीको साइड साइडमा, उता पाखातिर मसिनो मसिनो मात्रै बोट बिरुवा पनि हुने। तल दुध कोसी, दुधो कोसी सलल तर्ने के गरी, भित्री बनाइरहेको देखाउँ कसरी भन्ने गीत सम्झेँ मैले। सन्तोष भाइ गीत गाउनु त, दुधो कोसी सलल,
मलाई अलि राम्ररी आउँदैन सर।
दुधो कोसी सलल गाउनु त।
दुध कोसी सलल तर्ने के गरी, अनि
दुध कोसी सलल तर्ने के गरी, भित्री मन रोएको देखाउँ कसरी, भित्री मन रोएको देखाउँ कसरी, ओ रातै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
तर्ने के गरी देखाउँ कसरी, रोएको देखाउँ कसरी,
पछि फलेको रहेछ नि।
यसरी सम्झना हामीले गऱ्यौँ। यो चाहिँ ठ्याक्कै दुधकोसी बगिरहेको हामीले देखेका छौँ। त्यसले गर्दा हामीले यो गीत गाएका हौँ। अब सन्तोष भाइ पनि युवा भए पनि हामीसँग धेरै निकै लामो समयदेखि सहयात्रामा छौँ हामी। हामी अलिक ज्येष्ठ पुस्ता, सन्तोष भाइहरू अलिकति पछिल्लो पुस्ता, अघिल्लो पुस्ता र पछिल्लो पुस्ताको फ्युजन छ हाम्रो यात्रा। सन्तोष भाइ पनि अब राम्रै अघिल्लो पुस्तासँग मिलेर सहयात्रा गर्ने हुनुहुँदो रहेछ। अब अहिले थाहा भयो। यात्रा गर्दै जाँदाखेरि मात्रै कसको बानी बेहोरा कसको कस्तो छ, कसको चालचलन कस्तो छ भन्ने कुरा थाहा हुने हो। एकछिनको बसाइले, एक दुई दिनको भेटाइले, दुई चारवटा मिटिङको बसाइले सबै कुराहरू बानी बेहोरा थाहा हुँदैन। र बानी बेहोरा, स्वभावहरू, चिन्तनहरू, दृष्टिकोणहरू, बुझ्ने तौर तरिकाहरू थाहा पाउनका लागि लामो समयसम्म सहयात्रा गर्नुपर्छ, सँगै हिँड्नुपर्छ। कति मसँग सँगै यात्रा गर्दै गरेका साथीहरू छुटेर गए, कति कहाँ पुगे। बाटो यस्तो छ, बहुत गर्दै ए लु डर मन चिसो भयो लु मलाई चाहिँ। हैट मन चिसो चिट्टी हुन्छ नि हौ। अनि अब कति हामीसँग सँगै हिँडेका साथीभाइहरू सँगै यात्रामा सहयात्रामा थियौँ उहिल्यैदेखि, कति छुटे, कति विश्राम लिए, कति मन मिलेन, यात्रा मिलेन, यात्रा फरक भयो।
विचार फरक भयो, कसैको व्यवहारिक कारणले, कसैको स्वास्थ्य कारणले हामी नजिक छैनौँ। तर अब यो जिन्दगीको यात्रा भनेको अविरल बगिरहने दुधकोसी जस्तै हो। एउटा यात्रा गरिन्छ, विश्राम हुन्छ, त्यसपछि नयाँ साथीहरूको सङ्गम हुन्छ, नयाँ साथीहरूको समीपमा पुगिन्छ, नयाँ साथीभाइहरूसँग सहयात्रा गरिन्छ, नयाँ साथीभाइहरूसँग मिलन हुन्छ, नयाँ विचारहरूको आफ्नो त्यसलाई हुर्काउने बढाउने विचारहरूलाई तिखार्ने काम हुन्छ। यही भइराखेको छ अहिले। हामी सन्तोष भाइहरू, मेरो छोराहरूको उमेर, छोराको उमेरसँग पनि हामी हिँडिराखेका छौँ लामो समयसम्म। यो गाडी फेरि एकदम जटिल छ, यसरी बिस्तारै हिँड्नुपर्छ, मन चिक चिक हुन्छ नि। अब यस्तो छ, यहाँ बोल्नै नसक्ने स्थिति आउँछ नि। अब शान्तिदेवी राई यो बोल्ने अहिले होस उडेको छ अहिले। सन्तोष भाइ पनि अघि त गीत गाउँदै हुनुहुन्छ, अहिले होस उडे जस्तो छ। हेर अब होइन, अब कतिखेर के हुन्छ गाह्रो छ। भाइहरू चाहिँ कहाँ हिँडेका हुन्, कराइनु भाइ, भाइहरू बोले। हाम्रो गुरुजी भाइले अत्यन्त बिस्तारै ल्याउँदै हुनुहुन्छ। हुनु पनि गाह्रो छ नि, उकालोमा ब्याक गरेर लानुपर्ने भनेपछि कच्ची बाटोमा ब्याक गर्नुपर्छ। त्यतिखेर ब्याक गर्दाखेरि ब्रेक फेल खायो भने अनि हातको स्टेयरिङ चाहिँ अलिकति चिप्ल्यो भने त फेरि गाडीले दिलमुनि भिरमुनि हाम फाल्छ। बडो होसियारी साथ। तर यताको गुरुजी भाइहरू, ड्राइभर भाइहरू एकदम परिपक्व भएको देखेँ मैले अस्तिदेखि। बहुत केयरफुल, बहुत होसियार साथ चलाउनु हुँदो रहेछ। कहाँ के छ भन्ने कुराको एकदमै राम्रो ज्ञान हुँदो रहेछ। म त चलाउनु त होइन, बस्ने नै गाह्रो, बस्ने आधा मासु।
यो के को दाना रहेछ यो?
बेल हो नि, बेल, यो बेल भन्छ।
बेल त अर्को ठुलो रुख हुन्छ होइन?
ए हो, सानो पनि छ, ठुलो पनि। ठुलो देख्नुभयो होला, यहाँ सानो छ। यो बेल भनेको कस्तो छ, उखान्छ नि कागलाई बेल पाक्यो हर्षना विस्मत। अब यो कागले बेल पाकेको देखेर के गर्नु, उसको चुच्चोले खोरी खानु सक्ने होइन त, पाकेपछि त मिठो हुन्छ, खानु सकिन्छ,
के हुन्छ बास्ना कस्तो बनाउन।
बासना आउँछ, बासनदार हुन्छ, गुलियो हुन्छ। बेल आयुर्वेदिक औषधिक रूपमा काम लाग्छ। हरेक कुरामा बेलको चर्चा हुन्छ। अहिले अलिक तल आएपछि शान्तिदेवी, डाक्टर शान्तिदेवी राईको पनि होस् अलिकति खुले जस्तो छ, नत्र भने समातेको के अरे सिट चाहिँ झन् बलियो बलियो समात्दै, सिटहरू झन् बलियो समातिन्छ नि डर लाग्यो भने। तर आफूले गाडीभित्रको मान्छेले सिट समातेर भने त केही पनि हुनेवाला त केही पनि छैन। तर सबै त अब गुरुजी ड्राइभरको हातमा हुन्छ। गाडी सिङ्गो गाडीमा भित्र बसेको मानिस प्यासेन्जरहरूको तथापि हामी बाहिर गाडीभित्र बसेको मान्छेले अझ समातेको ठाउँ चाहिँ अझ मजाले समातिन्छ, सिट अझ मजाले समातिन्छ। अनि गाडी पल्टिनु बित्तिकै चाहिँ आफ्नो जिउ चाहिँ अर्कोतिर धकेलिन्छ। त्यो चाहिँ मानवीय एउटा चेतनाको कुरा हो, अनुभूतिका कुरा हो, मनको शान्तिको कुरा हो। यात्रा आजको यस्तै रहेछ, यस्तै छ आजको यात्रा। दुधकोसी हामी झर्न लाग्यौँ। अघि सन्तोष भाइले गीत गाउँदै हुन्थ्यो अनि म पनि गीत गाउनु सघाएँ। दुधकोसी सलाला तर्ने के गरी, भित्री मन रोएको देखाउँ कसरी, भित्री मन रोएको देखाउँ कसरी, ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। ठ्याक्कै दुधकोसी आइपुग्यौँ।
दुधकोसी र जङ्गल उराठ लाग्ने केही शब्द मिले जस्तो मलाई लाग्यो। पारीको जङ्गल उराठ लाग्दछ।
जङ्गल पनि उडास लाग्दछ है, छैन नि, हरियो परियो पनि छैन। भर्खर अहिलेको पालुवा यो सिजनमा त भर्खर पालुवा फर्काउँदैछ है, उडाठै लाग्दछ नि हौ, उडाठै लाग्छ यहीँ डाँडा पारी वन होइन, यो पारीको वन हेऱ्यो भने त उडाठ लाग्दैन।
भर्खर भर्खर हजुर उराठ लाग्दै।
दुधकोसी सलल तर्ने कसरी, भित्री मन रहेको देखाउँ कसरी, ठ्याक्कै गीतसँग पो मेल खाएछ है यो ठाउँ पनि। हामी जयराम घाट झर्दैछौँ, जयराम घाट पुग्न लाग्यो।
कोसी त सानो देखिन्छ यहाँ त,
हजुर,
सानो देखिँदो रहेछ यहाँ त।
यहाँ हेर्दा पो कोसी सानो देखेको त।
हजुर कोसी त
अब यो त तल दुधकोसी तल तमोर मिसिन्छ, सुनकोसी मिसिन्छ, अरुण मिसिन्छ, दुधकोसी र सुनकोसी मिसिन्छ। दुधकोसी र सुनकोसी मिसिनु बाँकी छ।
बाँकी छ।
अनि त्यसपछि अनि
सानो सानो खोलाहरू पनि
सानो खोलाको त पुरै भइहाल्यो।
हो।
दुधकोसी र सुनकोसी मिसिनु बाँकी छ, अरुण मिसिनु बाँकी छ, तमोर मिसिनु बाँकी छ।
यो भुवाजोर घाट भन्छ तल, त्यहाँ चाहिँ अलिक फराकिलो छ, ठुलो ठुलो देखिन्छ, फिजिएर बग्छ त्यहाँ। यहाँ अलिक साँघुरिएर बग्दो रहेछ।
साँगुरेर बगेको देखेर सानो देखेको मात्रै हो कि ठुलो छ नि।
हजुर,
अब माथिबाट सानो देखिएको त ठुलो छ नि।
यस्तो अस्ति सोलुखुम्बुमा के अरे जुबिङभन्दा मुनिबाट चाहिँ सानो खोला जस्तो देखिन्थ्यो, यहाँ आएर अलिक फिजिएको छ।
अन्त
ओखलढुङ्गा खोटाङको बिचमा, यो उम्बु र यो कदुवा गाउँको बिचमा। अनि अब अझ योभन्दा तल उदयपुर नजिक पुगेपछि यो अझ फिजिन्छ, फिजिएर देखिन्छ।
हामी हिँडेर आउने कुरा गरेको थियौँ, हिँडेर त टाढो रहेछ नि हौ। कति मसिनो खोल्सा खोल्सी त कति मिसिन्छ मिसिन्छ नि।
ओर्लिनुपर्छ कि को नाम के हो गुरु?
यो
यो बिटी बालुवाको
गाडीले चाहिँ तान्छ है, यो फोर व्हिल लगाएपछि त उकालोमा पनि तान्छ नि हौ गाडीले।
बगर
यो बोलेरो त बलियो आउँदो रहेछ हौ गाडी, यस्तो उकालोमा पनि जान्छ अब। यी यहाँ भेल चलिसकेको छ नि अस्ति, भेल चलेर यस्तो उडाइसकेको छ भेलले।
यो खोलाको ढुङ्गा बलियो भएर होला सायद यो बिटी बनाएको।
अब होइन, उँभो उँभो लाने पास गर्ने अब सेन्टरमा यही हिसाब गरेको। यता।
यहाँदेखि चाहिँ यस्तो यो ट्रकहरू चल्दो रहेछ। अब अलिक बाटो छ अलि योभन्दा ठुलो अब।